अभिवादन सबैलाई। विक्रम सम्वत अनुसार नयाँ साल 2083 को सुरुको क्रममा हामी छौँ। नयाँ सालमा कुनै पनि व्यक्तिले शुभकामना दिन सक्ने यस्तो हैसियत सबैमा रहेको हुन्छ र नयाँ वर्षको क्रममा आज तेस्रो दिन हो। उपहार शुभकामना अनमोल दिन चाहन्छु। अनमोल उपहार, यस्तो उपहार जो जतिसुकै धनराशि खर्च गरे पनि त्यसलाई पाउन सकिँदैन, त्यस्तो अतुलनीय। अर्थात् अमेरिका, विश्वको धनी देश अमेरिका, यद्यपि अरू देश पनि अग्रणीमा छन् तापनि हामीले भन्दै आएको अमेरिका धनमा अगाडि, उसको वार्षिक बजेटले पनि भ्याउन नसक्ने त्यस्तो अनमोल उपहार शुभकामना टक्र्याउँदैछु। तर यो भौतिक होइन, यो ज्ञानको उपहार हो। ज्ञानलाई, सरस्वतीलाई, सरस्वती विद्यालाई लक्ष्मी विद्याले भेटाउन सक्दैन, किनभने शरीर रहन्जेल शरीरको सुख सुविधालाई धन पैसाको सबैभन्दा ठुलो महत्त्व भए तापनि मृत्युलाई धनले जित्न सक्दैन। मृत्यु जित्नलाई ज्ञानै चाहिन्छ, ज्ञानले जित्छ, त्यो सरस्वती विद्या हो। त्यसैले ज्ञानको उपहार, ज्ञानको शुभकामना संसारका सबैलाई प्रस्तुत गर्दछु। त्यो हो जो ज्ञान हो, जो एकमात्र ज्ञान, ज्ञान स्वरूप नै आफू हो। ज्ञान स्वरूप नै आफू हो। यो हो उपहार। यसलाई बुझ्नलाई अर्को अर्थमा जो निज अखण्ड प्रकाश स्वरूप नै ब्रह्म हो। ब्रह्म भनेको सबैको निजी स्वरूप, ब्रह्म भनेको परमात्मा। परमात्मा संसारका हरेकको निजी स्वरूप हो, निज स्वभाव हो, त्यो अखण्ड छ। निज अखण्ड प्रकाश नै ब्रह्म हो। अर्थात् जो ज्ञान हो, एकमात्र ज्ञान स्वरूप नै सत्य हो, एकमात्र ज्ञान स्वरूप नै सत्य हो सबैका लागि, संसारका सबैका लागि, हरेकका लागि। यसको बारेमा मैले शास्त्र, युक्ति र अनुभूतिको आधारमा यसको विस्तार गर्दछु, यसको वर्णन गर्दछु, यसको व्याख्या गर्दछु। शास्त्र, युक्ति र अनुभूतिको आधारमा। शास्त्र त संसारको सर्वोच्च शास्त्र वेदै हो, त्यसको सार वेदान्त नै हो, अर्थात् उपनिषदै हो। त्यसमा पनि तत्त्वज्ञान त सर्वोपरि हो। तत्त्वज्ञान नामक उपनिषदमा त्यसको 93 श्लोकमा जो वर्णन छ त्यसको आधारमा अर्थशास्त्रको आधारमा र युक्ति, सुषुप्ति र स्वप्नको युक्तिको आधारमा र अनुभूतिको आधारमा विशेष वर्णन गर्दछु यस बारेमा, उपहारको बारेमा, शुभकामनाको बारेमा। अब संसारको सर्वोच्च ज्ञानशास्त्र जुन पाउनुबाट मृत्यु आदिलाई जो कोहीले पनि सजिलै जित्न सकिन्छ, अर्थात् नाशवान जो विनाशशील संसार हो त्यसमाथि पनि सजिलै विजय प्राप्त गर्न सकिन्छ। त्यो ज्ञानले नै हुन्छ, अरू प्रकारले सकिँदैन। भौतिक सुख सुविधा, भौतिक धन सम्पत्ति आदिबाट त्यो योग्यता हामी प्राप्त गर्न सक्दैनौँ। त्यसकारण ज्ञान नै चाहिन्छ, किनभने ज्ञान नै संसारका सबैको यथार्थ निजी अखण्ड परिपूर्ण स्वरूप हो, जसलाई ब्रह्म भनिन्छ, जसलाई परमात्मा भनिन्छ। त्यो उपनिषदमा शास्त्रमा के वर्णन छ भन्दाखेरि निज अर्थात् निजी, सबैको निजी जो अखण्ड हो, जो सधैँ जो छ, जो प्रकाश छ, त्यो नै ब्रह्म हो। ब्रह्म भनेको सबैको यथार्थ स्वरूप, सबैको यथार्थ स्वरूप यही नै हो। र साथसाथै त्यो उपनिषदमा के वर्णन छ भने बुद्धि आदि दृश्य, बुद्धि आदि दृश्य, किनकि बुद्धि दृश्य हो, बुद्धिमा आएका कुराहरू सबै दृश्य हुन्छन्। बुद्धि आदि दृश्य जति पनि दृश्य छन् ती जड हुन्, अर्थात् परप्रकाश्य हुन्, तिनीहरू परप्रकाश्य हुन्। बुद्धि आदि सारा दृश्यहरू, किनभने संसार शरीर सब बुद्धि रूप हुन् यिनीहरू। त्यसैले बुद्धि आदि सारा दृश्य यो परप्रकाश्य हो। परप्रकाश्य भनेको अखण्ड प्रकाशबाट सधैँ प्रकाशित, अखण्ड प्रकाशबाट जो ब्रह्म हो, जसबाट प्रकाशित जो हो, ती प्रकाशदेखि बाहिरका होइनन्, प्रकाशदेखि भिन्न पनि होइनन् र दृश्य सारा जड हुन्, त्यसैले मिथ्या हुन्। जो दृश्य बुद्धि आदि दृश्य छन्, यो त साक्षी स्वरूपबाट प्रकाशित हो। साक्षी स्वरूप यो परब्रह्म आफू हो, यसबाट प्रकाशित हो। प्रकाशित परप्रकाश्य, प्रकाशित दृश्य जो परप्रकाश्य हो, ती सबै जड हुन्। जड हुनाले आफूदेखि भिन्न हुन्, आफूदेखि अभिन्न भए पनि मिथ्या भएको हुनाले जड हुन्, जड भएकोले मिथ्या हुन्। त्यसकारणले एकमात्र नित्य सत्य हो सबैको अमर परिपूर्ण स्वरूप, आनन्द स्वरूप, मोक्ष स्वरूप, परिपूर्ण स्वरूप, जो अतुलनीय हो, जो अखण्ड हो, जो सबैको हृदयमा सधैँ विद्यमान छ, त्यो हो एकमात्र ज्ञान स्वरूप। एकमात्र ज्ञान स्वरूप नै सत्य हो, जो अविनाशी छ, सनातन छ, परिपूर्ण छ। त्यसैले सनातन जो छ, जो सधैँ सधैँ रहिरहन्छ, यसलाई यो देश, यो नेपाल देशको संविधानले पनि सनातनलाई साह्रै मुक्त कण्ठले आदर गरेको छ। प्रदत्त अधिकार सनातनदेखि मान्दै आएकोलाई, त्यो सनातन हो एकमात्र ज्ञान स्वरूप, त्यही नै सत्य हो। त्यो जो हो निज अखण्ड प्रकाश स्वरूप नै जो ब्रह्म हो, यही हो सबैको असली स्वरूप, यही ज्ञान, यही हो शुभकामना, यही हो उपहार। यसबाट संसारका सबैको, संसारमा साराको सधैँ विजय भइरहन्छ, यो निश्चित कुरा हो। हुनाले यो शास्त्रको कुरा। अब युक्ति जो सुषुप्ति छ, सुषुप्तिमा त्यहाँ साक्षात निज अखण्ड प्रकाश ब्रह्मको साक्षात अनुभव हुन्छ। एकमात्र ज्ञान स्वरूप जो सधैँ सत्य हो त्यसको साक्षात अनुभव हुन्छ, जो हामीले जाग्रतमा सुषुप्तिको याद गरेर अनुभव गर्छौँ। यसैले संसारका सबैलाई यो बोधगम्य विषय हो, जान्न सकिने विषय हो। किनकि गाढा निद्रा संसारका सबै हरेक 24 घन्टाभित्रमा प्राप्त हुने अनुभवको हो। र स्वप्नको युक्ति, स्वप्नमा एक अखण्ड ज्ञान स्वरूप जो चेतन हो, यसैमा कल्पित सारा दृश्य जो हुन्, जो बुद्धि आदि दृश्य हुन्, ती आफूदेखि भिन्न हुन्, किनभने ती जड हुन्, परप्रकाश्य हुन्, स्वयं प्रकाशबाट प्रकाशित प्रकाश्य हो। प्रकाश्य मिथ्या भएकोले त्यसको अभाव गरेपछि बाँकी रहन्छ केवल प्रकाश मात्रै, जो ब्रह्म हो, जो सच्चिदानन्द हो, जो परमात्मा हो। त्यसकारणले स्वप्नको दृश्यको अधिष्ठान जो हो चेतन ज्ञान स्वरूप, त्यो परब्रह्म हो सबैको यथार्थ ज्ञान स्वरूप। यही हो शुभकामना संसारका सबैको लागि। अब यो जो कुरा छ यो अनुभूतिको कुरा हो, यो अनुभवको कुरा हो, यो ज्ञानवानहरूको दैनिकी अनुभव हो, यो विश्वगुरुहरूको दैनिकी अनुभव हो, यही हो उपहार। यस्तो उपहार ग्रहण गर्नुबाट, लिनुबाट सबैका लागि, सधैँका लागि मृत्युञ्जय रूप उपहार, जसले मृत्युलाई, जसले विनाशित संसारलाई सधैँ विजय गरिरहन सक्छ, त्यस्तो क्षमता भएको उपहार शुभकामना हो। सबैले ग्रहण गर्नुबाट, श्रद्धाले ग्रहण गर्नुबाट संसारका सबैको अतुलनीय लाभ अवश्य मिल्नेछ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट, जुन अहिले प्रत्यक्ष प्रस्तुत भइराखेको छ। यही क्रममा रेडियो परासी बुटोल मुक्ति एफएम, पाल्पा तानसेन श्रीनगर एफएमबाट पनि दैनिक प्रस्तुति हुन्छ। र विशेष गरेर यो हामीले हेर्न चाहेमा यो ट्विटर र युट्युबमा सर्च गरेपछि त्यसमा रूपन्देही एफएम सर्च गर्नुपर्छ। अनि हामीले आफ्नो फुर्सदमा जहीँ कहीँ पनि हामी यदि इच्छा भएमा सुन्न हेर्न सक्छौँ। यो प्रस्तुति यो मोक्ष प्रयास संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। आजको प्रसङ्ग हो नयाँ सालको प्रसङ्गमा 2083 को अहिले सुरुवातको क्रममा छौँ हामीहरू। अङ्ग्रेजी तारिक अप्रिल 16 हो, नयाँ वर्ष विक्रम सम्वत 14, 15, 16 यसरी तेस्रो दिनमा हामी छौँ नयाँ सालको। र लिनु लायक हो शुभकामना ज्ञान स्वरूप। ज्ञान नै आफू हो, स्थूल आफू होइन, सूक्ष्म शरीर पनि आफू होइन, स्थूल शरीर 50-100 वर्ष 150 वर्ष आफू होइन। त्यो सीमित आफ्नो कसरी हुने? असीमित आफूमा सीमित आफू कसरी हुन सक्छ? सूक्ष्म शरीर पनि जो हजारौँ लाखौँ योनिमा घुमिरहला तर पनि त्यसको अन्त्य हुन्छ। त्यस्तो त पुर्यष्टक भनिन्छ यसलाई, सूक्ष्म शरीर जो लामो छ तर अविनाशी होइन। त्योभन्दा पनि गहिरो कारण शरीर छ, बीज शरीर छ, अज्ञान शरीर छ, जसले हिरण्य गर्भ भनिन्छ, त्यो पनि दृश्य हो। कारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीर दृश्य हुन्, बुद्धि आदि दृश्य हुन्।
बुद्धि आदि दृश्यहरू त्यो जड हुन्छन्, परप्रकाश्य हुन्छन्, त्यसैले मिथ्या हो। त्यसैले ज्ञान स्वरूप सबैको आफ्नो नित्य सत्य स्वरूप, त्यो हो सबैको यथार्थ स्वरूप। यही हो मनुष्य चोला पाउँदा परम पुरुषार्थ गर्ने प्रक्रिया। अहिले यति नै गरौँ। हरिओम तत्सत।